म यो मेरो चाहिँ नि पृष्ठभूमि चाहिँ नि सेना भएको हुनाले त्यति बोल्न जान्दिनँ, केही गलत भएमा चाहिँ नि करेक्सन चाहिँ नि गर्नु होला सबै आफैले। र राजनीति जे बोल्छु भएको कुरो सत्य बोलिदिन्छु, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। र मलाई यो सबैभन्दा बढी चाहिँ नि के भने घृणा लाग्ने चिज चाहिँ के भने राजनीति थियो। अब अहिले फेरि के भने राजनीति नै गर्नलाई आइपर्ने चाहिँ नि बाध्यता भयो। कारण म घरमा बसिरहँदाखेरि म एउटा सानो बिहान बिहान चाहिँ युट्युब हेर्छु, मैले के भने यो देशमा चाहिँ नेतै पाएको थिइनँ, जहिले पनि के भने भोट खेर गइरहेको थियो, भोट खेर गएको थियो। कहिले एमालेलाई हाल्यो, कहिले काङ्ग्रेसलाई हाल्यो, कहिले उसलाई हाल्यो। अब लास्टमा गएर के गर्ने, अब फेरि भोट हालेन भने यो बहिष्कारवादी भन्छ, बहिष्कार भन्छ। अब गाउँमा नेपाल आर्मीको कर्नेल भएको हुनाले लगभग मान्छेले चिन्छन्, यो किन गएन भोट हाल्नु भनेर त्यो कारणले भित्र गएर जसलाई हाले पनि भोट हाल्न जानुपर्ने के भने एउटा बाध्यता भयो, हालिरहियो। र बिहान युट्युबमा बसेर हेर्दा हेर्दै त्यो चाणक्यको चाहिँ नि केही उहरू चाहिँ नि म हेर्थेँ प्राय। हेर्दा हेर्दै चाणक्यको एउटा नीतिमा यदि राम्रा व्यक्तिहरूले राजनीति नगर्ने हो भने गलत व्यक्तिहरूले के भने राजनीति गर्छन्, तिनीहरूबाट शासित हुनलाई तिमीहरू तयार भइरह भन्ने एउटा चाहिँ नि त्यो उसले चाहिँ नि मलाई चाहिँ नि मनमा स्ट्राइक गरिरहेको थियो। र त्यही घटना सँगसँगै मेरो छोरीलाई मैले काठमाडौँ युनिभर्सिटीको कुप्स भन्ने एउटा स्कुलमा पढ्न चाहिँ नि लिएर गएँ, पढाउन लिएर गएँ। त्यहाँ जाँदाखेरि त्यहाँ एउटा ब्रिटिस चाहिँ नि प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले सबै अभिभावकलाई राखेर सोध्नुभयो, तपाईँको बच्चाहरूलाई के बनाउनु भन्दा प्रत्येक अभिभावकले डक्टर, इन्जिनियर, कसैले कोही कोही एक दुईवटाले चाहिँ नि टिचर बनाउँछु भन्नुभयो। त्यसपछि अनि फेरि उहाँले के भन्नुभयो, नो, यदि म तिमीहरूको ठाउँमा भएको भए म सबै यो बच्चाहरूलाई चाहिँ नि के भने असल पोलिटिसियन बनाउँथे। यी असल पोलिटिसियन भयो भने यिनीहरूले देश बनाउँथे, देश बनाइसकेपछि चाहिँ नि के भने त्यस्ता डक्टर, इन्जिनियर, त्यस्तो हरेक चिज चाहिँ नि के भने यिनीहरूले बनाउँथे। त्यसले गर्दा तिमीहरूले चाहिँ नि के भने आफ्नो हरेक बच्चाहरूलाई चाहिँ नि के भने राम्रो पोलिटिसियन बनाऊ भन्नुभयो। त्यो चिजले मलाई चाहिँ हिट गर्यो। हिट गरेपछि अब राजनीतिमा त लाग्ने, मैले बुझेको राजनीति के थियो भने त्यति बेला राजनीतिमा लाग्ने भनेको समाजसेवा, समाजसेवा भनेको चाहिँ के भने राजनीति भन्ने मैले बुझेको। तर अब अहिलेको राजनीति के भने अर्कै रहेछ। भनेपछि अब राजनीति गर्ने अहिले पनि हाम्रो यो संविधान 47 सालको संविधान पनि नराम्रो होइन, 72 सालको संविधान पनि नराम्रो होइन, संविधान सबै राम्रो, तर त्यो संविधानलाई ड्राइभ गर्ने ड्राइभर खै, कसले ड्राइभ गर्ने, खै नेता खै, पोलिटिसियन यहाँ प्रशस्त छ, तर खै लिडर, खै लिडर छैन। र त्यो लिडर मैले चाहिँ नि के भने फेला पारे, खोज्दै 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 जाँदाखेरि पनि फेला पारेको मैले युट्युबबाटै हो फेला पारेको। बालकृष्ण सरको बारेमा त मलाई पहिलेदेखि थाहा थियो। अब संयोग के भनौँ, त्यति बेला उहाँले जुन बेला नागरिकताको र टनकपुरको नागरिकताको केसको ऊ गर्दै हुनुहुन्थ्यो, त्यति बेला सेनामा म एउटा मेजर पोस्टमा आर्मी हेडक्वार्टरमा थिएँ। त्यति बेला चाहिँ यो नागरिकता विधेयक हुँदैन भनेर त्यसको चाहिँ ड्राफ्ट गर्ने म पनि थिएँ। र त्यो ड्राफ्ट लगेर मैले कटुवाल चिफ साहबलाई, उहाँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लगेर चाहिँ यो हुँदैन भनेर लगेर चाहिँ बुझाएको थिएँ। संयोगवश मैले अहिले चाहिँ उहाँलाई चाहिँ मैले त्यो नेतृत्वको उसमा चाहिँ मैले उहाँलाई छनौट गरेर चाहिँ म उहाँको पछि लगाएर आएको, उहाँले मलाई खोजेको होइन, मैले खोज्दै खोज्दै छ। र सँगै के भने सुरेन्द्र भण्डारी, र उहाँहरूलाई मैले पटक पटक यो चिज मैले भनेको पनि छु, तपाईँहरू दुईजना यहाँबाट छुट्टिनु हुँदैन। र अब तपाईँहरू छुट्टिनु भयो भने चाहिँ नि तपाईँहरूलाई मभन्दा बढी नराम्रो अरू को पनि हुँदैन भनेर उहाँहरूलाई मैले पटक पटक भनेको छु यो कुरा। बस्नु, दुईजना बस्नु, भित्र बस्नु, विवाद गर्नुहोस्, कुटाकुट गर्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्, तर के भने बाहिर त्यो चिजहरू आउन नदिनुहोस्। र अहिलेसम्म त्यो चिजहरू भइरहेछ, गइरहनु भएको छ। अब यता आयो के भने सङ्गठनको कुरो। म अब यो सङ्गठनको कुरो भएको हुनाले म धेरै जान्न। र हाम्रो देशको मैले बुझेको नेपालमा अब उहाँहरू जतिसुकै क्लिन भए पनि अहिले भइरहेको कर्मचारी ब्युरोक्रेसीबाट यो देश चल्दैन। यो सम्पूर्ण यसको चाहिँ नि जरा भनेको अहिलेको चाहिँ नि ब्युरोक्रेसी हो। म गुल्मपति भएर हुम्लामा छँदाखेरि एकजना सिडिओ साहब, म अलिकति जनतासँग चाहिँ नि घुलमेल गर्न रुचाउँथेँ। त्यति बेला बस्दा एउटा सिडिओ, ए तपाईँ किन यसरी चाहिँ नि यो जनताहरूसँग घुलमेल गर्नुहुन्छ, हामी त यहाँ शासन गर्न आएको भनेपछि उहाँसँग मेरो चाहिँ नि के भने अलिकति तितो मिठो भयो है। यस्ता खालको चाहिँ नि मेन्टालिटी लिएको ब्युरोक्रेसी चाहिँ नि अहिले हाम्रो चाहिँ नि देशमा चाहिँ नि प्रशस्त छ। जनताहरूले के भने उहाँहरूको कारणले के भने सामाजिक न्याय पाएको छैन। अब त्यस्तो घटना त मसँग कति छ कति छ। हिजो भर्खर अब यही राज्यले दिनुपर्ने न्यायको कुरो गर्दा हिजो भर्खर म यहाँ आएँ, एकजना भाइले हाम्रो भन्नु द्वन्द्व पीडित भाइले सर हामीले त न्याय पाएनौँ अहिलेसम्म। अब उहाँहरू सेनामा जाहिर खानु भएको थियो कि प्रहरीमा थिएनु भएको थियो, उहाँहरू चाहिँ नि द्वन्द्वकालमा चाहिँ के भने भाग्नुभयो। तर उहाँहरू भाग्या हो कि उहाँहरूलाई भगाइया, उहाँहरूको परिवारहरूलाई चाहिँ के भने यातना दिएर भगाइया, यति उहाँहरूले न्याय नपाउने। अब जब कि यत्रो भने यस्ता खालका चाहिँ नि धेरै घटनाहरू छ। अब त्यतापट्टि म जान चाहन्न। अब जहाँसम्म के भने अब यो सङ्गठनको कुराहरू छ। अब म सेनामा बस्दाखेरि पनि सङ्गठनै बनाएर आएको हो, तर अब त्यति बेला सङ्गठन बनाउन सजिलो थियो, के भने जागिर दिइन्थ्यो, जागिर दिएपछि तलबको लागि आउँथ्यो, मान्छे खोज्न जानु पर्दैन थियो, त्यहाँ चाहिँ नि अझ के भने बढी हुन्थ्यो। अब यहाँ त के भने पैसा दिने ठाउँ छैन है, पैसा नभएपछि मान्छेहरू पाउनलाई के भने गाह्रै पर्छ, गाह्रो पर्छ, त्यसको लागि अलिकति कसरत गर्नुपर्छ। तर पैसाले मात्रै हुँदैन, कार्ल मार्क्सको विचारले गर्दाखेरि के भने मान्छेहरू आउँछन्। विचार, कार्ल मार्क्सको चाहिँ नि विचारले गर्दाखेरि पनि कम्युनिस्टहरू आए, तर कार्ल मार्क्सको भन्दा 300 वर्ष अगाडि हाम्रो इतिहास राष्ट्र निर्माता पृथ्वीनारायण शाहका विचारहरू हामीसँग छ। पृथ्वीनारायण शाहको विचारहरू अहिले पनि त्यति नै सान्दर्भिक छ। उहाँको विचारलाई यो पार्टीको मार्गदर्शक सिद्धान्त बनाएर लिएर जानु कुनै पनि वादभन्दा कम छैन, कुनै पनि सिद्धान्तभन्दा कम छैन। त्यहाँ परराष्ट्र नीति पनि छ, भ्रष्टाचार सम्बन्धी पनि छ, धर्म सम्बन्धी छ, संस्कृति सम्बन्धी, यी सम्पूर्ण चिज विचारलाई, उहाँको विचारलाई लिएर गयो भने नेपालका लागि नेपाली जुन यो पार्टीको नाम छ, नेपालका निर्माता यहाँ हुनुहुन्छ, उहाँका विचारलाई लिएर जाने। अब विचार मात्रै भएर भएन, त्यो विचारलाई ड्राइभ गर्ने नेतृत्व, त्यो नेतृत्व यहाँ हुनुहुन्छ बालकृष्ण नेउपाने जस्तो छवि, क्लियर सफा छवि भएको नेतृत्व हुनुहुन्छ, सुरेन्द्र भण्डारी हुनुहुन्छ। उहाँहरूले यो चिजलाई ड्राइभ गर्दाखेरि कसैले यो पार्टीलाई के भने खोट लाउने ठाउँ छैन। र यो विचारलाई लिएर जाने हो भने
यहाँ अहिले गर्ने हो, मैले यो लिस्ट बनाएर
अब लाग्छ होइन, 2/3 नहोला, हामीले सोचेको अनुसार नहोला, तर के भने राज्यमा एउटा तरङ्ग आउँछ र जुन भ्रष्टाचारीहरू जुन अहिले राज्यलाई दोहन गरेर बसिरहेको छन्, उहाँहरूले चाहिँ नि धेरै पटक निन्द्रामा पनि के भने सोच्न पर्ने अवस्था चाहिँ नि के भने सिर्जना हुन सक्छ।
बनाउनु बाँकी छ। तपाईँको पनि हामीले
र उहाँले भन्नुभएको छ घुस लिने पनि दिने पनि दुइटै राष्ट्रका के भने अपराधी।
त्यहाँ होइन, यही दर्ता भएको
त्यसले गर्दा यो विचारलाई चाहिँ के भने यो पार्टीले चाहिँ नि हरेक घर घरमा, घर घरमा हरेक नागरिकलाई, हरेक स्कुलमा, हरेक बच्चा बच्चालाई आज उहाँका विचारहरूलाई उहाँलाई अपमान गरिँदैछ, उहाँलाई अपमान गरिँदैछ।
यही दर्ता भएको, अहिले दर्ता भएको नम्बर।
पुस 27 गते जस्तो, राष्ट्रिय एकता दिवसको जस्तो त्यो दिनमा पनि एक दिन बिदा दिएर यो सरकारले चाहिँ के भने राष्ट्रिय एकता दिवस मनाउन सकेको छ। र हामीले सशक्त रूपमा चाहिँ यो आवाजलाई उठाएर लिएर जानुपर्छ, उहाँका विचारहरूलाई लिएर जानुपर्छ। उहाँको विचारलाई लिएर गयो भने मार्क्स, लेनिन र अहिले चाहिँ नि मैयौँ अन्य यस्ता विचारहरू पनि त्यो विचारहरू चाहिँ के भने धाराशायी हुनेछ। र साथसाथै होइन। हामीसँग भागवत गीताका विचारहरू पनि छ, हाम्रा गुरुजनहरूको चाहिँ हामीलाई आशीर्वाद छ, हाम्रो चाहिँ संस्कार छ, हाम्रो धर्म छ। त्यसले गर्दा योलाई दुइटै चाहिँ के भने संयुक्त रूपमा हाम्रा गीताका ज्ञान र हाम्रा चाहिँ राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहका चाहिँ विचारहरूलाई मिलाएर र संयुक्त रूपमा चाहिँ के भने आध्यात्मिक र अब अरू यो चिजलाई भौतिकलाई मिलाएर लिएर जान सक्यो भने यो देश गरिब देश होइन, गरिब बनाइएको देश हो। मैले विश्वका चाहिँ धेरै देशहरू घुमेको छु। त्यही अहिले गुरुले भन्नुभयो कतार, म त्यहाँ कतारमा जाँदाखेरि मैले कतार हेर्दाखेरि ए यिनीहरू त हाम्रो देशमा चाहिँ खानालाई काम गर्न आउनुपर्ने, किन हामी यहाँ आएर काम गरिरहेको छौँ, किन यहाँ नेपालीहरू काम गरेर आएको छ, हामीले दुःख गर्ने भनेको त खानाको लागि भनेर भन्दाखेरि हाम्रा त्यहाँको चाहिँ नेपालीहरू लाखौँ त्यहाँ गएर चाहिँ कुन अवस्थामा बसेको छन् भन्ने कुरो कतार मलेसियादेखि लिएर सम्पूर्ण चिज मलाई राम्रोसित जानकारी छ। त्यसले गर्दाखेरि अब यो त कस्तो हो भने राज्यमा नआइकन यो कुनै पनि चिज गर्न सकिँदैन। अब यो नारामा मात्रै लेखेर, अब घोषणापत्र मात्रै लेखेर पनि हुँदैन। त्यो सँगसँगै आदरणीय वरिष्ठ अधिवक्ताद्वय बालकृष्ण सर र सुरेन्द्र भण्डारी सरलाई मेरो चाहिँ अनुरोध के छ भने, जस्तै के भने आगामी शिक्षा नीति कस्तो हो, यस्तो खराब छ, हो शिक्षा नीति खराब छ, स्वास्थ्य नीति खराब छ, अदालत खराब छ, कर्मचारी खराब, कुनै चिज एउटा त्यस्तो छैन। यो चिजबाट चाहिँ हामीले के भने सन्तोष गर्ने ठाउँ एउटा छैन, बाँकी छ नेपाली सेना। यदि त्यो सेना पनि विभक्त अब हुने हो भने र हतियार छ, दुई पक्षबाट चाहिँ गोली चल्न थाल्यो भनेदेखि त्यो गृहयुद्धलाई कसैले पनि थाम्न सक्दैन। र त्यो गृहयुद्ध मैले देखेको छु, मैले सेरालियोनमा त्यो गृहयुद्ध देखेको छु। मैले देखेको कारणले गर्दा यो कुरो गर्दैछु। त्यो जुन सेरालियोनमा म जाँदाखेरि त्यहाँका मान्छेले मलाई पाउरोटी दिनुहोस्, पाउरोटी दिनुहोस्, त्यसको बदला चाहिँ तपाईँले के भने मेरो आमा लैजानुहुन्छ कि छोरी लैजानुहुन्छ कि मेरो श्रीमती लैजानुहुन्छ, र के भने कपडा लाउने चाहिँ कपडा छैन। त्यही अवस्था चाहिँ यो देशमा पनि आउँदैछ। विभाजन के भनेको सङ्घारमा छ। र चाहे जस्तो सुकै जेसुकै भए पनि यो अहिलेको वर्तमान प्रधानमन्त्रीलाई धन्यवाद दिनै पर्छ। उहाँको कारणले जातीय राज्यमा यो देश गएन, गइदिएको भइदिए भए अहिलेसम्म गृहयुद्ध सुरु भइसक्थ्यो, गृहयुद्ध सुरु भइसक्यो। तैपनि अर्को बाटो गरेर के भने हामी सङ्घीयतामा गइसकेको छौँ। यसले अलिकति ढिलो हुन्छ, तर के भने यसले पनि लिएर आउने परिणाम भनेको चाहिँ के भने गृहयुद्ध नै हो। त्यसले गर्दा चाँडोभन्दा चाँडो नेपालका लागि नेपालीको सशक्त रूपमा प्रत्येक के भने गाउँ वडादेखि लिएर यसलाई सशक्त रूपमा र एउटा फेरि अहिले कुरो आयो, मुख्य कुरो के भने चाकडी प्रथा। हाम्रो यो देशबाट सबै प्रथा हट्यो, तर एउटा प्रथा हटेको छैन, चाकडी प्रथा। त्यो प्रथा हटेको छैन। त्यो प्रथाको चाहिँ नि हटाउने चाहिँ नि सुरुवातको चाहिँ नि घोषणा हाम्रो बालकृष्ण सरले अघि नै गरिसक्नु भएको छ। जुन तल्लो निकायदेखि आफैले स्वतन्त्र रूपमा चाहिँ नि त्यो कार्यकर्ता छनौट गर्ने, नेतृत्व छनौट गर्ने सुरुवात हुने भने चाकडी प्रथाको सुरुवात हुने भने त्यहीँबाटै त्यो सुरुवातको चाहिँ नि त्यहाँबाट चाहिँ अन्त्य गरेर लिएर आयो भनेदेखि चाहिँ नि देशलाई र बालकृष्ण सर जस्तो चाहिँ नि नेतृत्व, सुरेन्द्र भण्डारी जस्तो चाहिँ नि सहयोगी र हाम्रो चाहिँ नि के भने सहयोगी हातहरू भयो भने एक वर्षभन्दा बढी लाग्दैन। हामीसँग नभएको के पनि होइन, सम्पूर्ण चिज छ, खालि के भने छैन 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 भनेर नगरिएको मात्रै, त्यसलाई व्यवस्थापन नगरिए मात्रै, सबै चिज छ। र यति भन्दै मेरो आफ्नो सानो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।